सक्नुहुन्न, बैशाखी पनि टेक्न सक्नुहुन्न, यो अवस्थामा हुनुहुन्छ। हेर्नुहोस् यस्तो दुःख वेदना। म पुन्य गौतम नरनाथजी हामी यहाँ आउँदा यो हालत देख्दा साह्रै नै मर्माहत भयौँ।
दाइ उठ्न सक्नुहुन्न है?
यो घोडा पुरा सुनिरहेको छ।
बिस्तारै। यस्तो लट्ठी सट्ठी टेकेर पनि उठ्न सक्नुहुन्न, पहिले चाहिँ हुन सक्थ्यो।
बिस्तारै
पहिले चाहिँ सक्थेँ, अब दुई दिनभरि यो घोडा
अब बस्नै पर्ने अवस्था यस्तो। तपाईँको उपचारको लागि धन्दा नमान्नुहोस्, हामी सहयोग जुटाउँछौँ।
अलि अगाडि जानु, अगाडि जानु, त्यहाँ बाथरुम छ।
त्यहाँ बाथरुम छ नजिकै, यता त्यहाँसम्म हामी लगिदिन्छौँ। हजुर, धेरै पीडा भएको छ। यस्तो दुःख यस्तो पीडा त शत्रुलाई पनि नहोस्।
नरनाथजी, म यतिखेर हजुरको आँखामा हामीले एकदमै आँसु देखिरहेको छौँ होइन। हजुरलाई यो नानीहरूको कुरा, बाबुहरूको कुरा सुनिराख्दा तपाईँलाई कस्तो फिलिङ्स भयो र तपाईँ भावुक हुनुभयो वास्तवमा? दुई शब्द हेर्ने महानुभावहरूलाई।
निशब्द हुनु बाबा, निस्तब्ध हुनु।
अनि मलाई चाहिँ यो लोले लङ्गडो भनेर चाहिँ अपमान गर्नु धेरै चाहिँ उहाँहरूको अलिकति अब यस्तो चाहिँ नगरिदिया हुन्थ्यो, यस्तो नभनिदिया हुन्थ्यो। उहाँलाई चाहिँ अलिकति हिजो सधैँ उन्जेल चाहिँ उहाँ नै हाई भयो। जब उहाँ अब त्यस्तै हो, एउटा भगवान् कृपाले उहाँलाई त्यस्तै गरायो, लुले लङ्गडो भनेर त्यसरी छोडेर हिँड्नु चाहिँ हेर्नु यति राम्रो।
खाएको थिएँ।
हजुर,
अनि त्यसो भइरहेको थियो। अनि त्यतिखेर पनि आमाले बोकेर कहाँ हस्पिटलतिर लगिरहेको थियो। अनि बोक्दा बोकेर 2 महिना
धामी झाँक्री कहाँ पनि लगियो होला अन्ततः।
हामी यहाँ गऱ्यौँ, अनेक गऱ्यो। अनि त्यसपछि मम्मी पनि त्यतिखेरै बित्नुभयो।
ओहो, टुहुरो
अनि मम्मी बितेपछि अन्त हेर्ने मान्छे कोही पनि भएन। अनि बाउ थियो, बाउले फेरि अब नभए पनि बाउ त थियो, अर्को आमा ल्याएर अर्कै भइहाल्यो। अनि त्यसपछि चाहिँ अनि त्यता बस्दाखेरि अनि धेरै नै ऊ भयो कि हाम्रो चाहिँ अब हेर्ने बुवा हुनुहुन्छ।
अनि बुवा अहिले हुनुहुन्छ कि हुनुहुन्न? बुवाले केही रेखदेख गर्नुहुन्न। श्री सम्पत्ति के छ?
श्री सम्पत्ति त के हुनु, अब त्यो बगर ठाउँमा अलिकति जग्गा छ, बाढी आउने बेलामा लुतै लगिहाल्छ, घर मात्रै बसिरहन्छ त्यो कुनामा।
हजुर, यहाँ कसरी बाँचिरहनु भएको छ त तपाईँ?
अब यहाँ चाहिँ अब कसरी भयो भने अब वहाँबाट हामी चाहिँ अब यहाँबाट
हो त्यो राम कहानी बताउनुहोस्। हेटौँडाबाट काठमाडौँ कसरी आइपुग्नुभयो, मकवानपुरबाट कस्तो कस्तो जिन्दगीमा ठक्कर हन्डर ठक्कर खानु पर्यो, त्यो जम्मै बताइदिनुहोस्।
हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ अब काठमाडौँ गएर गलाइजा बुनेर छोराहरूले पाल्छु भनेर हामी चाहिँ काठमाडौँ आउन सुरु गऱ्यौँ। सुरु गर्ने बेलामा चाहिँ अब त्यति
छोराहरू भन्नाले बिहा उतै गर्नुभयो, कोसँग गर्नुभयो, कति सालमा,
उतै हो। अब त्यो बिहा चाहिँ अब यो त्यही 17 21 वर्षको उमेरमा बिहा गरेको थियो।
कति सालमा?
साल चाहिँ त्यति याद भएन।
ए हजुर हजुर,
अनि त्यसपछि चाहिँ दुईवटा छोरा जन्म्यो। अनि यो चाहिँ सानो हुने बेलामा चाहिँ यो 3 वर्षको हुने बेलामा चाहिँ उहाँले छोड्नुभयो। अनि अब म त्यतिखेर झन् धेरै नै यो खुट्टा पनि प्यारालाइसिस हुन थाल्यो।
ए दुवै खुट्टा।
टेकेर अब लट्ठी टेकेर पनि हिँड्न नसक्ने अवस्था भयो। चाकी हिँड्यो। हिँड्दाखेरि अनि उसको आमा चाहिँले चाहिँ अब त्यो अब ए अब के गरेर पाल्छ, अब तिमी जाउँ भनेर चाहिँ उसको आमाले नै छुट्याएर ल्याउनु भयो।
यस्तो अवस्था।
हजुर, त्यहाँदेखि चाहिँ हामी तिनजना चाहिँ किन त्यहीँ बसिरहनु भनेर अब माथि काठमाडौँ जाउँ, गलाइज बुनेर तिमीहरूलाई म पढाउँछु भनेर यहाँ आएको। लकडाउनभन्दा अगाडि नै काम गरिरहेको थियो गलाइज।
सन्तान कति? दुईटा छोरा।
दुईवटा मात्रै हो, दुईवटा छोरा पढ्छ।
अनि यिनीहरू पढ्छन्? बाबु म कुरा गर्छु, अलि अगाडि आऊ, तिमी पनि अलि अगाडि आऊ बाबु। के नाम हो बाबु?
वीरबहादुर
अलि ठुलो स्वरमा भन। वीरबहादुर।
वीरबहादुर गौतम।
कति वर्षको भयो?
म 13-14 वर्ष।
हजुर, 13 कि 14? जे होस् 13-14 वर्षको भयो।
हजुर।
अनि कतिमा पढ्छ?
6।
अनि पढाइ सरकारी स्कुलमा हो?
हजुर।
कुन स्कुलमा पढ्छ?
प्रभात स्कुल।
ए पढाइ कस्तो छ यिनीहरूको?
पढाइ त अब बिचबाट हालेको हाल्नु
अनि सरकारी स्कुलमा भनसुन गरेर निःशुल्क हाल्नु भएको छ कि के छ?
कुरा त्यस्तै गरे।
केही पऱ्यो भने यो पुन्य गौतम दाईलाई सम्झिनु होला। म सरसँग कुरा गरेर सम्पूर्ण फी निःशुल्क गराउन हामी पहल गर्छौँ। अनि बाबु के छ? चक्लेट ल्याइएन, आउँदा आउँदै भुलिएछ। नाम के?
सुस्मिता।
सनिस मोक्तान। हिरो देखिन्छ त। जुल्फी कसले यो यस्तो परिपाटी कसले गर्दा? अनि फेसन गर्ने गरेको छ कि क्या हो? यो कपाल के हो? पढ्नु पर्दैन? बुवाको अवस्था यस्तो छ, राम्रो पढ्नु है, भविष्यमा बुवालाई सुख दिनुपर्छ। अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी त यहाँ
भेट हुन्छ? फोनमा कुरा हुन्छ?
के?
अर्कैसँग गएको?
त्यस्तै होला सर। अब अहिलेसम्म
अनि छोरालाई चटक्कै काखभरिका रहर लाग्दा छोराहरूलाई छोडेर जाँदा यी बाबु कति वर्षका थिए दुईजना?
यो चाहिँ अब यो चाहिँ 12 वर्ष, 12 वर्ष, 10 वर्ष, 11 वर्षको थियो। यो चाहिँ अनि 3 वर्षको थियो।
3 वर्ष। ओठ निचोर्दा दुध आउला जस्तो छ। अनि मम्मीको याद आउँछ?
मम्मीको याद आउँछ तर मम्मी हुनुहुन्न, आफै बाबालाई दोष हजुर।
मम्मी निष्ठुरी हुनुभयो है, छोडेर जानु। मम्मीको नाम के?
मम्मीको नाम अस्मिता।
मामा घर कहाँ?
मामा घर त उता
कता? ससुराली कता तपाईँ?
तर नि
तराईको। जाने बेलामा तपाईँलाई जानकारी दिएर अब म आउँदिनँ भनेर जानु हो कि यसै चटक्कै छोडेर जानु?
म आउँदिनँ भनेर गएको।
म अब सक्दिनँ भनेर जानु?
हजुर।
ठ्याक्कै कति भयो गएको?
अब लगभग ठ्याक्कै त 2 वर्ष पुग्यो,
अनि तपाईँसँग चाहिँ फोन फान फोन सम्पर्क केही हुँदैन?
2-3 वर्ष।
फोन नम्बर होला नि यहाँ छ भने गर्न सकिन्छ भने गरौँ, केही अहिले छैन।
छैन छैन अहिले त। अहिले त्योभन्दा अगाडि चाहिँ थियो। अब अर्को सिम लिँदाखेरि चाहिँ त्यो सिम फालिहाल्यौँ है।
अनि तपाईँलाई चाहिँ आफ्नो श्रीमतीको याद आउने त्यस्तो हुने, बच्चाहरूले आमा खोज्ने त्यस्तो हुन्छ कि हुँदैन?
याद त अब आउँछ सर, अब के गर्नु, आएर अब हुनै भएन होइन, आएर त आउँछ, आएर के गर्ने।
यिनीहरूले आमा आमा भन्दै कहिलेकाहीँ रुँदा मम्मी खोज्दा कस्तो लाग्छ?
यसले चाहिँ खोजेको थियो सर। अब यसले मैले खोज्यो भनेर चाहिँ उसको बाजेसँगै पठाएको थियो, ल मम्मीले भेट्न जाऊ भनेर पठाएको थियो दिउँसो 3-4 बजी टाइममा।
हजुर
अनि उता पुगेपछि माइतमा पुगेपछि चाहिँ अब उहाँले नै अब मेरो श्रीमतीले उसको मम्मी चाहिँ नै गाली बोली गरेर पठाइदिएछ।
हजुर।
अब यो किन आएको यो लङ्गडेको छोरो भनेर चाहिँ
ए त्यस्तो अपमान गरे, आफ्नो सन्तान भनेर भन्नु भएन लङ्गडेको छोरा भनेर।
त्यसलाई। हजुर।
कति मन रोयो होला तपाईँको, कस्तो पीडा भयो होला
अनि त्यस्तो अब मन त रोइहाल्छ नि सर, अब हिँड्न सक्दैन त्यतिखेर त, अब साकी सर हिँड्दै थियो। अनि त्यसो भनेर पठाएछ, राति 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 पठाएछ, 9 बजीतिर पो आइपुग्यो।
है।
झन्डै झन्डै अब यहाँबाट
अनि उहाँले चाहिँ अर्कोतर्फ घरबार गरिसकेपछि सन्तान केही छ कि छैन उता?
अब त्यो त मलाई थाहै छैन।
थाहै छैन। कहाँ हो अहिले उहाँको बसोबास?
उहाँको बसोबास चाहिँ अब आमा बाउको चाहिँ उतै छ तराईमा, सानोडाँडातिर।
उनीहरू चाहिँ अलि धनी तपाईँहरूभन्दा छैन?
अब छैन छैन, हामी जस्तै नै हो।
हजुर।
उहाँहरू चाहिँ अब त्यस्तो धनी चाहिँ छैन।
अनि यी बच्चाहरू के गर्लान्, कसरी खालान् केही मतलब छैन, चटक्कै माया मारेर गयो, मानव आफ्ना सन्तानै होइनन् जस्तो।
छैन। हजुर।
यस्तो त फिल्मी पर्दामा पनि हुँदैन। यस्तो निष्ठुर आमा भनेको त हृदय हुन्छ, कमसेकम तपाईँसँग उनलाई बस्न मन लागेन होला। आफ्नो सन्तानलाई प्राय आमाले लिएर हिँडेका हुन्छन् कहीँ जाँदा पनि, कसरी छाड्न सकेको होला? अनि मम्मीलाई के भन्नुहुन्छ त बाबु?
मम्मीलाई
केही सन्देश दिनुहोस्, किनभने यो भिडियो तपाईँको मम्मीले पनि अवश्य हेर्नुहुन्छ। भन्नु, आमाको नाम लिँदै भन्नु, मम्मी भन्दै
मम्मीलाई त अब के भन्न आउँदैन होला।
केही भन्नु न केही।
के
मम्मी अब हामीलाई मम्मीलाई भन्न मन लागेको कुरा भन्न न।
यस्तो गाह्रो अप्ठ्यारो भएको छ, कहाँ हुन्छ भनेर।
के भन्न मन लागेको छ?
मम्मीलाई त अब
यता हेर होसेमन।
क्यामेरातिर हेर ल।
मम्मीलाई त अब हाम्रो मम्मीलाई त खै आउनुहुन्छ कि आउनुहुन्न, हामीलाई छोडेर जानुभयो अनि बाबालाई दोष गरेर जानुभएछ। अब मम्मी आउनुहुन्छ भने खै त्यो चाहिँ थाहा छैन।
बाबाले मम्मी र बाबा दुवैको, बाबाले बाउको अभिभावकत्व र मम्मीको माया, हृदय खनाएर माया, बुवा र मम्मीको भूमिका एकैचोटि बुवाले गर्नुभएको छ कि छैन? छ। सबै बुवाले आमा जस्तै बनेर सेवा गर्नुभएको छ। यति देउता जस्तो बुवा, नबोल्ने ढुङ्गाको मूर्ति भन्दा यस्तो सजीव व्यक्तित्वलाई हामी देउता भन्नुपर्छ, म धर्मभीरु होइन। अनि बुवाको बढी माया लाग्छ कि मम्मीको? हो। बुवाको महानता, बुवाको राम्रो कुरा के छ गुण?
बुवाले त अनि मम्मीले मम्मीले छोडेर जानुभयो। अनि मम्मीले छोडेर जानुभएपछि अनि हाम्रो बाबाले हामीलाई हेर्नुभएको छ। अनि के अरे बाबा त्यस्तो के अरे पहिला प्यारालिसिस भएको थियो, अनि त्यस्तो भए पनि गलैँचा बुनेर हामीलाई पाल्नु भएको थियो।
गएछ
हजुर। अनि फेरि तल तराईबाट मम्मीले छोडेपछि हामी त्यहाँ पनि बस्न सकेन। अनि पछि यहाँ आएर गलैँचा बुनेर अनि पाल्दै थियो हामीलाई। अनि त्यसपछि पछि चाहिँ त्यो लकडाउन हुनुभन्दा अलि अगाडि नै बिरामी भएको थियो, अनि पेट सुन्निएर फुलेर।
बुवाहरू।
हजुर। अनि त्यसपछि उपचार गर्न लाँदाखेरि पैसा पुगेन।
अनि उपचार कसरी गरियो?
सानो 3 वर्षको बाबु हुँदा छोडेको।
हृदयका टुक्रा जस्ता, कलेजोको टुक्रा जस्ता।
त्यही हो। अब म के भन्न चाहन्छु अहिले सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। कुवेतमा बस्नुभएका विष्णुमाया तामाङ दिदीले अब अर्को फर्को तेलको धुप चलाउनुको लागि 5000 रुपियाँ पठाउनु भएको छ। हामी यहाँ हुलाकी बनाएर आएका छौँ। र उहाँको अब शीघ्र स्वास्थ्यको लाभ कामना। उहाँको पेट पनि सुन्निएको छ, हजुरले हेरिदिनु होला, पेट पनि एकदम चाहिँ गम्भीर छ भन्नुभएको थियो।
ठिक छ, उहाँसँग कुरा गरौँ। बाबु, अनि के नाम रे तिम्रो?
सोनिस मगर।
कतिमा पढ्छौ? मान्छे त हिरो रहेछौ। अनि मम्मीको याद आउँछ?
मामाको आउँछ, मम्मी हुनुहुन्न।
मम्मीलाई भेट्न गएको हो? के भन्नुभयो मम्मीले?
मम्मीले लङ्गडेका छोरा, कुच्चोको छोरा, लङ्गडेका छोरा, कुच्चोको छोरा भन्नुभयो।
यता आऊ। के को छोरा रे त्यस्तो भनेको? अनि सँगै बस तिमी बाबु भनेन मम्मीले? जा भन्यो, तुरुन्त जा भन्यो। कस्तो भयो तपाईँलाई जब त्यो लङ्गडे भन्ने शब्द हाम्रो संविधानले पनि वर्जित गरेको छ त्यसलाई?
अब त्यस्तो भन्दाखेरि अब आफ्नो मन चाहिँ धेरै नै हृदय धेरै नै पोलेर आएर रोएँ, रातभरि रोएँ।
रोयो, आँसु खस्यो तपाईँको।
हजुर, रातभरि रोयो। अनि त्यसपछि बच्चा 9 बजी आएको छ राति राति होइन। अनि त्यसरी लगाउनु भएको छ। अनि त्यत्रो जङ्गल गढेर अनि आएछ एक्लै। अनि किन आएको छोरा भनेर भन्दाखेरि त्यस्तो भन्यो, ठिकै छ, पहिले चाहिँ लङ्गडा देखेन आउने बेलामा चाहिँ, अहिले आएर चाहिँ लङ्गडा देखेछ, अब तिमी भेट्न जानु पर्दैन भनेर मैले भनेको थिएँ सानो छोरालाई। अनि त्यतिखेर चाहिँ उसलाई एकदम फेरि मुटु दुखिरहेको।
जिन्दगी लामो छ,
हजुर।
तपाईँ नरुनु होला, किनभने साह्रै पीडा वेदना दुःखको सागरमा भवसागरमा तपाईँ पर्नु भएको छ। यस्तो कसैलाई शत्रुलाई पनि नहोस्।
अनि अहिले आएर मैले यहाँ आएर यहाँ बसेर गलाइ बुनेर पालिरहेको थियो, बच्चा दुईजनालाई पढिरहेको थियो। अनि त्यसपछि एक्कासी लकडाउनभित्र बिरामी भयो। बिरामी हुँदाखेरि चाहिँ अब 15 दिन हस्पिटल बस्दाखेरि 70,000 सिद्धेछ। त्यो पनि दिदीले, एकजना चिन्ने दिदी थियो, चिन्ने भन्नाले यहाँ आएर चिनेको हो।
हजुर
अनि त्यो दिदीले चान्दा उठाएर 30-40 हजार चान्दा उठाएर अनि त्यसपछि नपुग्ने ठाउँ उहाँले नै थपेर उपचार गरिदिनु भयो राति राति लगेर।
हजुर।
अनि उहाँलाई पनि भन्न चाहन्छु म होइन, उहाँले पनि भन्नुभएको थियो अब तिम्रो कोही पनि छैन रहेछ भाइ, अब तिमीहरूको यस्तो छोरा रहेछ दुईवटा, किन आएको काठमाडौँ भनेर उहाँले प्रश्न सोध्दै हुनुहुन्थ्यो। अनि मैले भनिरहेको थिएँ, मैले उहाँलाई भनिरहेको थिएँ। अनि के गर्नु अब जता बसे पनि अब अपाङ्ग लुलेहरूले अब त्यस्तै दुःख पाउँछ, अब दुःख हुन्छ भनेर श्रीमतीले पनि छोडेर गइहाल्यो। त्यही भएर हामी चाहिँ यता आएर बसेको दिदी। अब के गर्नु, हामी चाहिँ अब छोराहरूले अब कलेज गएर उ गर्दा गर्दै म बिरामी भएँ एक्कासी।
एक त अपाङ्ग, दोस्रो श्रमिक, हातको सिपीले बाँच्नुपर्ने मान्छे, तेस्रो सम्पत्ति छैन, चौथो लाला लाला छोडेर निष्ठुरी आमा उहाँकी श्रीमती गएको अवस्था भनेपछि यस्तो असह्य दुःख पीडा वेदनामा तपाईँ बाँचिरहनु भएको छ।
हजुर।
तपाईँ चाहिँ आफ्नै श्रीमतीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो श्रीमतीले चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ होइन, उहाँ जुन ठाउँमा बसिरहेछ, जुन ठाउँबाट हाम्रो यो भिडियोहरू हेर्नु भइरहेछ भने एकचोटि अब छोराको माया लाग्छ भने छोरालाई आएर भेटेर जाओस् होइन।
हजुर,
मलाई त अब ल दुश्मनी बनायो बनायो, मलाई त रिस गऱ्यो गऱ्यो, मेरो छोराहरूले चाहिँ अब उसको पनि छोरा हो,
के दोष छ र यिनीहरूको? यी निर्दोष फुल जस्ता,
त्यही त छोराहरूले माया लाग्छ भने एकचोटि आएर भेटेर जानुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
यति फुल जस्तो सुन्दर सन्तानहरू, यिनीहरूको दोष के छ र बिचरा, होइन?
हजुर।
अनि तपाईँ उमेरमा मभन्दा भाइ हुनुहुन्छ, यो पुन्य गौतम दाई तपाईँको लागि के गर्न सक्छ यसले सोध्छ, धेरै काम गरौँला तपाईँलाई। अनि एउटा अलिकति यो यस्तो बेलामा हलुवामा बालुवा भने जस्तो भए पनि जिन्दगी लामो छ, तपाईँलाई केही गरी फेरि लगनगाँठो जोड्नुपर्ने त्यस्तो अवस्था आयो भने तपाईँ सोच्नुहुन्छ कि हुन्न?
अँ,
यिनीहरूलाई आफ्नै आमा जत्तिकै माया दिने कोही त्यस्तो तपाईँको जीवनमा आयो भने?
अब त्यस्तो चाहिँ आयो भने अब म त्यो पछि चाहिँ अब सोधौँला होइन। अब त्यो चाहिँ अब मैले चाहिँ त्यो चाहिँ सोचेको पनि छैन, किनभने अब मेरो दुईवटा छोरा छ। अब आफ्नै आमा जस्तो त हुँदैन, आफ्नै आमाले त यस्तो गरिरहेछ।
आमाको काख अरूको लाख भन्छन्, खोइ त आमाको काख, काख रित्तियो।
त्यही हो नि। अनि त्यस्तो भन्छ, अनि त्यही भएर मैले चाहिँ त्यस्तो चाहिँ सोचेको पनि छैन।
दिदी तपाईँ अघिदेखि त्यहाँ बसिरहनु भएको छ, अलिकति छेउ आइदिनु त। लास्टमा तपाईँलाई एउटा दुईवटा म क्वेसन गर्छु, मास्क खोल्नु होला। तपाईँले चाहिँ उहाँहरूको अवस्था कसरी हेर्नु भएको छ? नजिकै कोठा छ, तपाईँको आफन्त, तपाईँको उहाँ आफन्त नडराइकन भन्नु होला,
म दाइ हजुर के पर्नुहुन्छ नाताले?
नाता के छ?
त्यो चाहिँ मैले थाहा पाएको छैन।
हो
हजुर,
ठिक छ दिदी, बोल्न चाहनु भएन।
ल ठिक छ, अब हामी अन्त्य गरौँ।
ओके ओके दाइ, जाँदा जाँदै तपाईँलाई अब अहिले सारा विश्वबाट नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँ कस्तो खालको एउटा भनौँ न सहयोगको अपेक्षा राख्नुहुन्छ, के दुई शब्द बोलिदिनुहुन्छ?
अब उहाँहरूले चाहिँ अब के भन्न चाहन्छु भने म अहिले अब बिरामी भएर धेरै नै अब काम गर्ने ऊ पनि छैन, हौसला पनि छैन, किनभने अब रात भएपछि बत्तीमा बस्नु हुँदैन, बत्तीले तान्छ मेरो रगत।
ओहो।
हेर्नुहोस्।
ए बत्तीको त्यस्तो प्रभाव हुन्छ।
अनि घाममा बिहान घाममा पनि बस्नु हुँदैन, अनि यस्तो सिमलमा पनि बस्नु हुँदैन, रगत चाहिँ त्यसरी जाने, खेर जाने।
ए
रगत सिद्धिएपछि अब
अहिले कुन हस्पिटलमा उपचार गर्दै?
त्यो वीर हस्पिटल।
बी हस्पिटलमा।
हजुर।
तपाईँलाई चान्चुन कति लाग्छ उपचारमा?
उहाँले अब उहाँको त्यो एकजना डक्टरले भन्नुभएको थियो, अब तिमीलाई त 3-4 लाख लाग्छ भाइ बाबु भनेर भन्नुभएको थियो। अब उहाँको मैले खास गरी नामै लिइनँ।
यो रोगलाई के भन्दो रहेछ?
हजुर।
तपाईँको रोगलाई के भन्छन् मेडिकली?
मेरो रोगले चाहिँ अब उहाँले भन्नुभएको छ आन्दोरमा पुरै त्यो ब्लड जाने प्वाल छ, त्यहाँबाट चाहिँ तिम्रो ब्लड जान्छ र घाममा नबस, अनि बत्तीमा नबस, मोबाइल धेरै नखेल, टिभी पनि नहेर भन्नुभएको छ।
हजुर। ए आदरणीय देश विदेशका सबै मनकारी खुल्ला छाती भएका, हृदय पनि ठुलो भएको म हेम थापाजीलाई पनि भन्न चाहन्छु, कृपया तपाईँले समाजसेवाका धेरै काम गर्नुभएको छ।
हजुर।
हेम थापा लगायत संसारभरिका मनकारी व्यक्तित्वहरू हाम्रो उहाँलाई मुठी खोलेर सहयोग गरिदिनु होला, हार्दिक रूपमा सहयोग गर्नुहोला। तपाईँको नाम र फोन नम्बर भनिदिनुहोस्, कसैले डाइरेक्ट मद्दत गर्न सक्छ अथवा मिडियाको थ्रुबाट पनि गर्न सक्छ। तपाईँको नाम र नम्बर यहाँ बताइदिनुहोस्, नागरिकताको नाम है। त्यसो भयो भने कसैले तपाईँलाई विदेशबाट पनि सहयोग गर्न सक्छन् यो भिडियो हेरेर।
हजुर। मेरो चाहिँ अब नागरिकमा नाममा नै त्यही हो, सूर्यबहादुर मोक्तान।
सूर्यबहादुर मोक्तान, नम्बर कति हो?
हजुर हजुर। नम्बर चाहिँ अब मोबाइल नम्बर चाहिँ 98 45 36 78 79 69।
98 45 36 78 69। एकचोटि फेरि भनिदिनुहोस्।
98 45 36 78 69।
ब्याङ्क खाता छ?
छैन।
छैन। भनेपछि आदरणीय साथीहरू, उहाँलाई तपाईँहरूले डाइरेक्ट, यदि तपाईँहरू हजारौँ गाई दान गरेर धर्म होला, मठ मन्दिर धाएर ठुलो पुण्य मिल्ला भन्ने सोच्नुहुन्छ भने त्योभन्दा हजारौँ गुणा धर्म तपाईँलाई परोपकार मार्फत यस्ता अपाङ्ग अपाहिज यति विशाल हृदय भएका, जसले आफू अपाङ्ग हुँदा पनि गलैँचा बुनेर आफ्ना सन्तानलाई आफ्नी श्रीमतीले छोडेर जाँदा पनि हरेस चरेस दुवै नखाइकन, आत्महत्या नगरिकन जीवनमा बाँचेर आफ्ना सन्तानलाई पढाइ लेखाइ गरेर आफ्नो सर्वस्व सुम्पिनु भएको छ। म तपाईँहरूले उहाँ जस्तो व्यक्तित्वलाई हृदय खोलेर मद्दत गर्नुहोस् भन्छु। मनकुमारजी, तपाईँ यता आइदिनु होला कृपया। मकवानपुरबाटै एकजना तामाङ समुदायकै व्यक्तित्व यहाँ आउनुभएको छ। हामीले योभन्दा अगाडि सांसद देव लामालाई मद्दत गरेर आयौँ, धेरै त सकेका छैनौँ। ल तपाईँ यहाँ अलिकति छेउमा बसेर एकै मिनट, तपाईँ पनि मकवानपुरकै तामाङ हुनुहुन्छ, केही दुई शब्द राखिदिनुहोस्, उहाँलाई कसरी सहयोग जुटाउन सकिन्छ?
हजुर हजुर।
तपाईँहरूले आफ्नो समुदायको तर्फबाट पनि, आफ्नै समुदाय हुन त हामी सबै देशभक्त नेपाली, केही बताइदिनुहोस् छोटोमा।
नमस्कार है, म चाहिँ मानकुमार लामा, म पनि मकवानपुरवासी हो। उहाँ दाइ चाहिँ अब हाम्रो एउटै जिल्लावासी हुनुहुँदो रहेछ। तपाईँको भिमान भन्नुभयो नि दाइ, भिमान हजुरको शुभ नाम?
हजुर हजुर।
विमान त्यही ठाउँ हो जहाँ सङ्कटकालमा एकै चिहान बनाएर
म हजुर।
हजुर।
दर्जनौँ मान्छेको हत्या पनि गरिएको थियो।
अनि त्यस कारणले एकदम दुःख देख्यो हामीले, दाइको दुःख देख्दाखेरि हामीले हेर्न सकेन होइन।
हामी के भन्न चाहन्छु भने कुवेतबाट चाहिँ दिदीको नाम विष्णुमाया तामाङ होइन, विष्णुमाया तामाङ दिदीले चाहिँ उहाँले थोरै भए पनि एक छाक भए पनि कि धेरै नभने पनि थोरै एक छाक दुई छाक खानाको लागि भए पनि अलिकति लकडाउन बेला उहाँको अवस्था यस्तो छ बुझेर चाहिँ यस्तो थोरै सहयोग गर्नुभएको छ।
विष्णु
हामी चाहिँ के भन्न चाहन्छौँ भने अब देश विदेश बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर चाहिँ उहाँलाई अब एक एक रुपियाँ एक एक थोपा गरेर थोरै भए पनि सबै मिलेर मनकारी साथीभाइहरूले चाहिँ यो भिडियो
एकले थुकीमा सुखी, सयले थुकीमा नदी।
हेर्नु भएर चाहिँ एकचोटि उहाँलाई सबैले सकेको सहयोग गरौँ होइन, म विनम्र अनुरोध गर्न चाहन्छु। अनि उहाँको यो श्रीमती, उहाँको बच्चाहरू दुईजनाको चाहिँ मम्मी म पनि हुन त म पनि 3 वर्षदेखि मम्मी पीडित मान्छे हो, तर भए पनि उहाँ त कसैले दैवले लुटेर लानुभयो भने चाहिँ उहाँको चाहिँ मम्मी हुँदै पनि एकदम टुरो भएको, मम्मी नभएको टुरो चाहिँ त्यस्तो स्थितिमा छाडेर जानुभएछ। तर उहाँ त्यो मम्मीले चाहिँ के गर्नु पऱ्यो भने कमसेकम आफूले जन्म दिएपछि चाहिँ उहाँको रगत पनि छ नि त, 10 तारा दुध चुस्नु भएको छ, कमसेकम एक थोपो पनि यो बेलामा पनि फर्केर पनि नआउनु भनेको चाहिँ एकदम मम्मीहरूको पनि एकदम अलिकति होइन, मम्मीहरूको पनि अलिकति ढुङ्गा जस्तो मन भएको पनि
ढुङ्गा जस्तो मन भयो।
सबै आमाहरूलाई चाहिँ यो भनौँ न यसले चाहिँ अलिकति
अरू मम्मीहरूलाई पनि चाहिँ त्यस्तो मम्मीहरूले
मम्मी उत्कृष्ट नारी छ।
मम्मी शब्दलाई नै अलिकति अपमान गरे जस्तो।
अपमान गरेको जस्तै मैले बुझेको छ होइन। म चाहिँ के भन्नु हजुर हजुर
अब टु the point एउटा कुरा बताइदिनुहोस्, उहाँलाई तत्काल केही रकमको आवश्यक छ, हामी कसरी सपोर्ट दिलाउन सक्छौँ?
हजुर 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 अब
केही अभियान चलाउने कि?
हामी यसो गरौँ, म चाहिँ के भन्नु, तपाईँ हामी सबैजना हुनुहुन्छ, सबैजना मिलेर हाम्रो मिडिया साथी दाजुभाइहरू हुनुहुन्छ, हामी सबैजनाले आह्वान गरिदिउँ, सबैजनाले यो भिडियोलाई सबै ठाउँमा देश विदेशमा सबै ठाउँमा पुर्याइदिनु, धेरै थोरै जति आएको चाहिँ उहाँलाई सपोर्ट गरिदिउँ।
एकजनाले 1000 गर्नुभयो भने नि 70 जनाले गर्नुभयो भने 70,000 हुन्छ।
हजुर हजुर त्यसो भन्ने हामी त्यो अपेक्षा गर्दछौँ उहाँ दाइको लागि होइन। हाम्रो लागि हामीलाई विश्वास लाग्नु दाइको नम्बर दिनुभएको होइन, नम्बर छ भने नम्बरमा फोन गर्नु, तपाईँ ब्याङ्क नम्बर खाता नम्बर होला, त्यो भयो भने खोल्न सक्नुहुन्छ।
हो छैन?
तपाईँको सहयोग गर्न चाहने महानुभावहरूलाई, दिदी बहिनी दाइ आमा बुवाहरूलाई के भन्न चाहन्छु भने यदि हामी मार्फतलाई दिनुपर्छ भन्ने हामी त्यो भनिँदैनौँ। उहाँको नम्बर राखेको छ स्क्रिनमा, उहाँलाई नै फोन गरेर होइन उहाँलाई नै दिनुभयो भने चाहिँ राम्रो हुन्छ।
ल तपाईँलाई धन्यवाद छ।
ल धन्यवाद भन्नु
र हामीले यो भिडियो टुङ्ग्यायौँ। अन्तिममा केही छुटपुट छ भने बताइदिनुहोस्।
विष्णुमाया तामाङजीलाई के भन्नु?
उहाँले धन्यवाद दिनुभयो है।
र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब सबै अब यो विष्णुमाया तामाङ दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दिदीले अब हाम्रो लागि सहयोग गर्नुभयो, हृदयदेखि धेरै नै धन्यवाद दिन चाहन्छु। अब अन्तिम लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी दुखीलाई अब यस्तोमा हिँड्न सक्दैन। अब हिँड्न नसक्ने अवस्थामा रोग पनि यस्तो अवस्थामा रोग पनि यस्तो भइरहेको छ मलाई।
अनि तपाईँलाई यो टोयलेट दिशा पिसाब कसले गराउँछ?
म टोइलेटमा जाँदा कहिले चाक घिसाएर जान्छ, त्यो अहिले हिँड्न नसक्ने बेलामा चाहिँ हिँड्न सक्ने बेला त्यो लट्ठी टेकेर अनि जान्छ दुईजना।
ए हजुर,
अहिले म 3 दिन भयो यो घोडा सुन्निएर हिँड्न नसक्ने अवस्था छ।
अवस्था। ल अब तपाईँलाई धेरै दुःख दिएन, धेरै धेरै धन्यवाद। हजुर
दाइलाई चाहिँ मेरो मार्फत भयो भने म के भन्न चाहन्छु, मिडिया मार्फतमा मेरो भएको साथीभाइहरूलाई होइन, अब अहिले नभनौँ कुनै दिनमा म साथीभाइ चाहिँ कोर्डिनेसन गरेर सकेको छ भने म पनि दाइ साथीभाइहरूले 1-2 रुपियाँ दियो भने म पनि 1-2 रुपियाँ राखेर उहाँलाई चाहिँ फेरि फेरि पनि म आउने बाचा गर्दछु उहाँ दाइको लागि चाहिँ।
हस्, तपाईँले भने 1-2 रुपियाँ भने 1-2 हजार हो कमसेकम।
म 1-2 हजार त्यो भन्नु भने 1-2 रुपियाँ भयो भने म साथीभाइहरू सबैलाई सर्कलमा बसेर उहाँलाई म कुनै दिनमा फेरि पनि आउने चाहिँ उहाँलाई बाचा गर्दछु।
हस्,
मेरो तर्फबाट म अहिले 1000 रुपियाँ उहाँलाई मेरो तर्फबाट म दिन्छु होइन, किनभने अब त्यो बच्चाहरू भाइहरू हो मेरो होइन।
ल धेरै राम्रो, ल धेरै राम्रो, यो धेरै ठुलो मानवताको कुरा हो।
म पनि ए बाबुभन्दा पनि सानो थियो होला कि मैले मम्मी गुमेको थिएँ, मलाई पनि एकदम दुःख लागेको छ यो कुरामा चाहिँ होइन।
हजुर हजुर हजुर, तपाईँलाई धन्यवाद छ मनकुमारजी।
त्यस कारणले मेरो चाहिँ यो हो दाइ, मैले चाहिँ यो केही होइन, तपाईँले एक छाकै बाबुहरूलाई एउटा बिस्कुट मात्रै किन्नुहोस् दाइ होइन, अरू कुरो त के हुन्छ यसले धेरै त हुँदैन, तपाईँले एक छाक मात्रै भए पनि मिठो खानुहुन्छ त्यति मात्रै दाइ होइन है।
हजुर ल ल ल, यसमा 5 छ, यसमा 1000 हो। अहिले हामी बिदा हौँ।
ल हस् हस् त दाइ,
हस् है, केही पऱ्यो भने फोन नम्बर हामीलाई फोन गर्नु होला। मनकुमारजी, पुन्य गौतम या नरनाथजी हामीलाई।
तपाईँलाई त्यस्तै साह्रो गाह्रो भयो भने फोन गर्नु होला हामी।
हस्।
विष्णुमाया दिदीको फोटो यही हो है, उहाँले सहयोग पठाउनु भएको।
हजुर है ल हस् त।
हेलो।